चाहिँ एकदमै न्युजहरू बढिरहेको छ रिगार्डिङ नर्स एक्सप्लोइटेसन। सो नर्सको चाहिँ श्रम शोषणको बारेमा अहिले चाहिँ नर्सहरूले आवाज उठाइरहनु भएको छ। उहाँहरूले आवाज उठाएर बल्ल हामी जस्तो एउटा नर्सिङ स्टुडेन्टहरू र एउटा लोकल पिपलहरूलाई चाहिँ बल्ल थाहा भइरहेको छ यो नर्सिङको रियालिटी चाहिँ कस्तो छ भनेर। अहिले चाहिँ अब नर्सहरूलाई कम तलब दिने होइन, मजदुरलाई भन्दा कम तलबमा चाहिँ नर्सले काम गर्नुपर्ने अवस्था छ। त्यही काम पनि नपाएर एकदमै गाह्रो भइरहेको अवस्था छ र जागिरमा भएको नर्सहरूलाई पनि विदाउट एनी भ्यालिड रिजन उनीहरूलाई निकालिदिने होइन, उनीहरूलाई आरोप लाउने, उनीहरूले राम्रो काम गरेन भनेर आरोपमा उनीहरूलाई चाहिँ जागिरबाट नै निकालिदिने त्यस्तो सिचुएसन अहिले छ हाम्रो नेपालको कन्टेक्स्टमा होइन। र उनीहरूले यदि जागिर पाइहाल्यो भने पनि उनीहरूलाई चाहिँ राम्ररी ट्रिट नगरिदिने, उनीहरूलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको लागि चाहिने सामानहरू पनि राम्ररी नदिने। अब मास्क बिग्रिँदाखेरि मास्क चाहियो भनेर अब कन्सर्न अथोरिटीसँग माग्दाखेरि पनि तिमीहरूलाई चाहिँ छैन, इन्भाइरोमेन्ट यस्तै हो, यदि तिमीहरूलाई मनपर्छ भने काम गर, मन पर्दैन भने छोडेर जाऊ भन्ने, जस्तो स्टाफहरू कति आउँछ कति, त्यस्तो एउटा खालको चाहिँ एउटा नेगेटिभ एटिट्युड रहेछ होइन, which we were unknown about that. कतिपय ठाउँमा राम्रो होला तर म्याक्सिमम् केसेसहरूमा चाहिँ त्यो प्रब्लम्सहरू चाहिँ धेरै नर्सहरूले चाहिँ फेस गरेर आउनुभएको रहेछ, जसमा चाहिँ अब काम पनि एउटा मान्छेको डर होइन, त्रास लिएर एउटा गर्नुपर्ने रहेछ होइन। उनीहरूलाई अहिले यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ अब फ्रन्टलाइन वर्कर्सहरूलाई जसलाई चाहिँ एउटा सिम्टम्स देखेको छ उनीहरूलाई मात्र PCR testing गर्ने भनेर अब सरकारले नै भनिसके पछाडि चाहिँ अब आइदर नर्स, डक्टरहरू, फ्रन्टलाइन वर्करहरूले चाहिँ PCR testing गर्न पाइरहेको छैन। जुन हस्पिटलमा PCR testing हुन्छ त्यही हस्पिटलमा उनीहरूले राम्ररी आफ्नो PCR testing गराउन पाइरहेको छैन। त्यस्तो सिचुएसन अब हामी कहिलेसम्म सहेर बस्ने होइन? We need to raise voice against this. नर्सेसहरूको चाहिँ पब्लिकमै बेइज्जत गरेको देखेर चाहिँ मलाई एकदमै नराम्रो फिल भइरहेको छ। नर्सेसहरूलाई चाहिँ पब्लिकमै बेइज्जत गरिदिने, नर्सेसहरूको भिडियो लिक गर्ने विदाउट their consent, यस्तो समस्याहरू झन् बढिरहेको, यस्तो समस्याहरू अझै बढ्नेछन् कि यदि we just keep quiet and let it go होइन, जस्ट हामी अब केही नगरिकन बस्ने हो भने यो समस्या चाहिँ बढी नै रहन्छ र 10 वर्षपछि पनि यो समस्या यस्तै हुन्छ। नर्सहरूको बेइज्जत हानिदिने होइन, झुटो कुरालाई र्युमर्सहरू फैलाइदिने, यस्तो गरेर चाहिँ I think चाहिँ हामी कोही पनि अगाडि बढ्दैनौँ। मजदुरलाई भन्दा कम तलबमा काम गरिरहेको नर्सेसहरूलाई होइन एउटा सम्मान गर्नु, एउटा हुन्छ नि भत्ताहरू दिनु, खानुको कहाँ सिधै भोलुन्टियरमा आएर काम गर्नुहोस् भनेर भन्ने, त्यो चाहिँ एकदमै लाजै मर्दो कुरा जस्तो लाग्छ होइन। डक्टरहरूलाई चाहिँ भत्ताहरू दिने एन्ड तलबहरू बढाइदिने अनि नर्सहरूलाई चाहिँ सिधै भोलुन्टियरको रूपमा आउनु भनेर भन्ने, it's not a good decision. यो एउटा राम्रो डिसिजन चाहिँ होइन। हुन त यो नर्स एक्सप्लोइटेसन, यो नर्सलाई हुने श्रम शोषण पहिल्यैदेखि नै थियो, तर अहिलेको यो कन्टेक्समा आएर झन् बढिसक्यो होइन। उनीहरूलाई एकदमै गाह्रो भइसक्यो, फिजिकली एन्ड मेन्टली नै उनीहरू फ्रस्ट्रेटेड भइसक्यो, उनीहरूको हेल्थलाई शुद्ध ह्याम्पर परिसक्यो। सो यस्तो हुँदाहुँदै पनि we need to take some action, किन भन्दाखेरि गभर्मेन्टले केही गर्दैन। अर्को भनेको नान नर्सिङ एसोसिएसन अफ नेपाल, जुन चाहिँ एउटा यस्तो एउटा अर्गनाइजेसन हो होइन, इन्स्टिट्युट हो, जसले चाहिँ नर्सको लागि चाहिँ आवाज उठाइदिन्छ होइन। नर्सहरूलाई केही गाह्रो परेको छ भने उनीहरूले चाहिँ त्यहाँ गएर हामीले कुरा राख्ने हो र उनीहरूले त्यो कुरा सुनेर चाहिँ हामीलाई हेल्प गर्ने हो। त्यस्तो ठाउँबाट पनि हामीले केही हेल्प पाइरहेको छैन होइन। तपाईँहरूले भिडियोजहरूमा पनि हेर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ अब प्रि इन्फर्म गरेर गएको ठाउँमा पनि होइन, नानमा जानुभएको थियो र त्यहाँ गइसके पछाडि पनि एउटा पनि एक्जिक्युटिभ मेम्बर चाहिँ त्यहाँ हुनुहुन्थेन होइन। त्यसरी चाहिँ नर्सहरूलाई दबाएर राखेको छ। त्यो भिडियोजहरूको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। वर्किङ इन्भाइरोमेन्टै राम्रो छैन होइन, नर्सले नै नर्सलाई हेप्ने रहेछ, कसैले सपोर्टै नगर्ने रहेछ भनेपछि त हाम्रो त एउटा फ्युचर नै डार्क भयो नि त। सो पर्सनली भन्नुपर्दा चाहिँ मैले यो युट्युब च्यानल नर्स एडिसन पेजेसहरू चाहिँ चलाएको मेन मोटिभ भनेको चाहिँ अब आउने नर्सिङ स्टुडेन्टहरू हुनुहुन्छ जसलाई चाहिँ नर्सिङमा एकदमै इन्ट्रेस्ट छ, उहाँहरूलाई चाहिँ हेल्प गर्नको लागि, उहाँहरूको केही क्वारिजहरू छ भने त्यसलाई चाहिँ सल्भ गर्नको लागि, उहाँहरूलाई इन्फ्लुएन्स गर्नको लागि चाहिँ मैले बनाएको थिएँ होइन। नर्सिङमा कसरी छिर्ने भन्ने कुराहरू, इन्फर्मेसनहरू दिनको लागि चाहिँ बनाएको थिएँ। तर अहिले आएर चाहिँ आफूलाई नै यो नर्स किन पढेँ जस्तो फिलिङ्सहरू चाहिँ आइरहेको छ यो सिचुएसनले देखेर। किन भन्दा हाम्रो फ्युचर त पहिल्यैदेखि नै डार्क रहेछ नि त।
नर्सले नै नर्सलाई हेल्प गर्नुको साटोमा चाहिँ हेप्ने भए पछाडि त अब अरूको त के के कुरा गर्नु होइन। कतिपय नर्सहरू चाहिँ यस्तो कन्डिसन आइसक्यो, उनीहरू एउटा डिप्रेसनमा गइसक्यो होइन, उनीहरू एन्जाइटी फ्रस्ट्रेटेड भइसक्यो, बर्नआउट भइसक्यो क्या। सो यस्तो प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ I think we all need to work together के। हामी जो जो यो सेम फिलिङ छ हामी सबैमा होइन, अब नर्सिङलाई चाहिँ अलिकति चेन्ज ल्याउनुपर्छ, रिभोल्युसन ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पनि यस्तो फिल लाग्छ भने चाहिँ let's all work together and raise voice क्या। यसको लागि चाहिँ I don't think we nurses or nursing student मात्र यसमा इन्भल्भ हुनुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दा होल जेनरल पिपुलले नै सपोर्ट गर्न सक्नुहुन्छ, सपोर्ट गर्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। हामी सबैजना चाहिँ अब जसरी आफ्नो ठाउँबाट कसरी सकिन्छ त्यही अनुसारले चाहिँ हामीले आवाज उठाउन चाहिँ जरुरी छ। हामी अब नानलाई भएर, गभर्मेन्टलाई भएर हामी त्यसरी चाहिँ अब उहाँहरूलाई कुर्नुभन्दा पनि हामी आफ्नै तर्फबाट चाहिँ आवाज उठाउन चाहिँ निकै जरुरी छ। मेन कुरा चाहिँ हामी नर्सले नर्सलाई चाहिँ हेल्प गर्नुपर्छ, बुझिदिनुपर्छ, आफू मात्र हेरेर भएन होइन। जुनियर नर्सहरूलाई पनि सपोर्ट गरिदिनु पऱ्यो सकेसम्म। अब कसरी आवाज उठाउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ राम्रो फेसिलिटी दिन सकिन्छ, वर्किङ इन्भाइरोमेन्ट कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नु पऱ्यो। सो गभर्मेन्टले चाहिँ नर्सिङको लागि एउटा स्ट्रङ पोलिसी बनाउन एकदमै जरुरी देखिन्छ। र अहिलेको कन्टेक्समा चाहिँ कति नर्सिङ पोस्टहरू चाहिँ भ्याकेन्ट छ होइन, खाली छ, त्यसको लागि पनि अब गभर्मेन्ट सरकारहरूले त्यही सकेसम्म चाहिँ फिलअप गर्नु पर्यो। र मेन कुरा भनेको नर्स र पेसेन्टको रेसियो। हामी नर्सले पनि त चाहन्छौँ होइन एउटा क्वालिटी केयर प्रोभाइड गरौँ, तर एकदमै टाइट सेड्युल हुन्छ, एउटा नर्सले नै होल वार्डलाई पनि कभर गरेको हामी देख्न सक्छौँ होइन। सो यस्तो अवस्थालाई चाहिँ नहुनुको लागि एउटा नर्स र पेसेन्टको रेसियो चाहिँ मेन्टेन हुनुपर्छ। कतिजना पेसेन्टलाई कतिजना नर्सले हेर्ने भनेर एउटा छुट्याएको एउटा प्रोटोकल हुन्छ होइन। सो त्यो मेन्टेन हुनु पर्यो। हाम्रो नेपालमा चाहिँ नर्स पेसेन्ट रेसियो मेन्टेन भएको छैन। यदि हामी अरू कन्ट्रिजहरूसँग चाहिँ हामी दाँच्ने तुलना गर्ने हो भने चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ नर्स पेसेन्ट रेसियो एकदमै कम छ। अब एउटा नर्सले नै होल वार्डलाई पनि हेरिरहेको पनि हामीले देख्न सक्छौँ, तपाईँहरूलाई पनि थाहा नै छ होला। सो यो अब राम्रो एउटा क्वालिटी केयर प्रोभाइड गर्नको लागि नर्स र पेसेन्ट दुवैलाई चाहिँ राम्रो हुनुको लागि चाहिँ नर्स पेसेन्ट रेसियो चाहिँ मेन्टेन हुनु जरुरी छ। एकदमै नर्सिङ कलेजहरू बढिरहेको छ, नर्सिङको सिटहरू पनि होइन अहिले एकदमै बढाइरहेको छ। 20 सिट्सबाट 40 सिट्स, 30 सिटबाट 40 सिट्सहरू चाहिँ गरेर बढाइरहेको अवस्था छ नि त। त्यही अनुसारले उनीहरूलाई जब पनि त पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ नर्सिङ स्कोपलाई चाहिँ ब्रोडेन गर्नु जरुरी छ। स्कोपलाई चाहिँ हामीले ब्रोडेन गर्नको लागि चाहिँ हामीले चाहिँ अब गभर्मेन्टले चाहिँ एउटा स्ट्रङ पोलिसी मेन्टेन गर्नु पऱ्यो, जस्तै कि अब इन्डस्ट्रिजहरूमा, स्कुल्सहरूमा अथवा कुनै पनि एउटा अफिसहरूमा जहाँ चाहिँ नेसेसरी छ एउटा नर्सको, त्यहाँ चाहिँ उनीहरूले चाहिँ अब एउटा नर्सिङ स्टाफ चाहिँ हायर गर्नुपर्छ भनेर त्यो एउटा खालको चाहिँ पोलिसी पनि इम्पोर्टेन्ट चाहिँ छ। मेन भनेको चाहिँ अब नर्सलाई पनि अरू हेल्थ केयर वर्कर्सलाई चाहिँ जस्तै गरी ट्रिट गर्नु पऱ्यो, उनीहरूको पनि स्यालेरी चाहिँ अब सरकारले तोकेको अनुसारले हुनु पऱ्यो। नर्सको स्यालेरी एकदमै कम छ हेर्ने हो भने उनीहरूको लगानी हेर्ने हो र उनीहरूको चाहिँ स्यालेरी हेर्ने हो भने एकदमै डिफ्रेन्स छ होइन। हामीले पढ्दाखेरि कति धेरै लाखहरू खर्च गरेर पढेको हुन्छौँ, तर हामीले पाउँदाखेरि चाहिँ जम्मा 15,000, त्यसरी 7,000देखि 15,000को रेन्ज होइन, 17,000 त्यति पाइरहेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो एउटा नेसेसिटीलाई पनि फुलफिलमेन्ट हुन गाह्रो खालको छ होइन। यो कुरालाई चाहिँ उनीहरूले चाहिँ कन्सिडर गर्नुपर्छ र नर्सिङको चाहिँ स्यालेरीलाई चाहिँ बढाउन जरुरी छ। यदि उनीहरू चाहिँ कोभिड-19 वार्डमा चाहिँ उनीहरूले काम गरेको छ भने उनीहरूको सेफ्टीलाई चाहिँ एकदमै फोकस गर्नुपर्छ गभर्मेन्टले। त्यसै गरी उनीहरूको उपचार खर्चहरू सबै चाहिँ गभर्मेन्टले बेहोर्न जरुरी छ। तोकेको अनुसारले चाहिँ उनीहरूले जोखिम भत्ताहरू पनि पाउनुपर्छ होइन। नर्सेसहरू जो पनि अहिले यस्तो बेलामा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ जोखिम भत्ताहरू दिन एकदमै जरुरी छ, प्रोत्साहन भत्ताहरू दिन जरुरी छ। यो चाहिँ हाम्रो एउटा माग पनि हो। उनीहरूको क्वालिफिकेसन अनुसार उनीहरूलाई चाहिँ पोजिसन दिन निकै जरुरी छ। यो सबै चाहिँ हाम्रो एउटा माग हो होइन। जब नर्सेस सेटिस्फाइड हुन्छन् आफ्नो कामप्रति, उनीहरूलाई एकदमै सेटिस्फ्याक्सन मिल्छ, तब बल्ल उनीहरूले पनि राम्ररी केयर गर्न सक्छन्। एउटा गुणस्तरीय क्वालिटी केयर प्रोभाइड गर्नको लागि फर्स्टमा चाहिँ नर्स आफैलाई पनि सेटिस्फ्याक्सन हुनु जरुरी छ। यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ आवाज उठाउन जरुरी छ। हामीले जति पनि किताबमा पढेको हुन्छौँ त्यसलाई चाहिँ प्र्याक्टिकली अप्नाउन सक्यो भने नर्सिङ फिल्ड भनेको एकदमै राम्रो एउटा रिवार्डिङ प्रोफेसन हुनेछ। मान्छेहरूले अब फेसबुकमा पनि कति धेरै च्यालेन्जेसहरू गरिरहनु भएको छ, अब चाइल्डहुड पिक च्यालेन्ज अथवा कपाल च्यालेन्ज, सिङ्गल च्यालेन्ज भन्दा त बरु I think it will be better if we do nurse need justice challenge.
एटलिस्ट नर्सेसहरूको कुरा त रेज हुन्छ, उनीहरूलाई सपोर्ट त मिल्छ होइन। मैले चाहिँ एउटा च्यालेन्ज ल्याएको छु, that is nurse need justice challenge. So यसको लागि चाहिँ तपाईँहरूले एनिथिङ that you want तपाईँहरूले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। ट्याग चाहिँ युज गर्नु पऱ्यो nurse need justice challenge. Change भनेको चाहिँ फर्स्टमा चाहिँ हामी आफूबाट चाहिँ ल्याउनुपर्छ जस्तो मलाई फिल हुन्छ। एन्ड हाम्रो तर्फबाट चाहिँ हामी के गर्न सक्छौँ होइन, जस्ट एउटा पोस्ट भए पनि हुन्छ, एनिथिङ के आवाज उठाउन सक्नुहुन्छ, भिडियोजहरू बनाउन सक्नुहुन्छ। किन भन्दा नर्सलाई चाहिँ एकदमै हेपिएको अवस्था छ होइन। सो यसको लागि चाहिँ हामी एउटा रिभोल्युसन चाहिरहेको छ, एउटा चेन्ज चाहिरहेको छ। त्यसको लागि हामी सबैजना मिलेर चाहिँ आफ्नो हाम्रो तर्फबाट के गर्न सकिन्छ होइन, त्यो चाहिँ गरौँ। We need change, we need revolution, and I know we can do it.